आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा भोजपुर जिल्लामा चुनावी सरगर्मी बढेको छ। विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू आफ्ना चुनावी एजेन्डा र प्रतिबद्धता लिएर गाउँ-गाउँ र टोल-टोलमा पुग्दै मतदातासँग नजिकिन थालेका छन्। यसपटकको निर्वाचनमा भोजपुर जिल्लाबाट 12 राजनीतिक दलका उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। यस निर्वाचनमा हेभीवेट उम्मेद्वारका रूपमा नेकपा एमालेका शेरधन राईलाई हेरिएको छ। एमालेका सचिव समेत रहेका राईले यसअघि सञ्चार तथा सूचना प्रविधि मन्त्री र कोशी प्रदेशको मुख्यमन्त्री बनेर जिल्लाको विकासमा पुर्याएको योगदानका कारण मतदातामाझ परिचित छन्। चुनावी अभियानका क्रममा राईले मुख्यमन्त्री हुँदा सुरु गरिएको अधुरा विकास आयोजना पूरा गर्ने, लोकतन्त्र र संविधानको रक्षा गर्ने उद्देश्यसहित उम्मेदवारी दिएको बताए।
नेकपा एमाले पराजित हुँदा, नेकपा एमालेको नेतृत्व नहुँदा विकासमूलकका कामहरू यस जिल्लामा ठप्प भएका छन्। हामीले सुरुवात गरेका कामहरू निरन्तरता पाएनन्। त्यसकारण आज फेरि पनि नेकपा एमालेको आवश्यकता, नेकपा एमालेको जित, नेकपा एमालेको नेतृत्व यस जिल्लाको निम्ति अपरिहार्य छ।
2079मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा विपक्षी दलहरूको गठबन्धनका कारण पराजित भएका राई यसपटक भने सबै दल एकल रूपमा चुनावी प्रतिस्पर्धामा उत्रिएकाले जितको सम्भावना बलियो रहेको राजनीतिक जानकारहरूको विश्लेषण छ। विकासप्रेमी नेताका रूपमा परिचित राईले मुख्यमन्त्री रहँदा भोजपुर जिल्लामा करिब 6 अर्ब रुपैयाँ बराबरको बजेट भित्र्याएर विकासका कामहरू थालनी गरेका थिए। उनकै पहलमा जिल्लामा हालसम्म 13वटा पक्की पुल निर्माण भएका छन्। त्यसैगरी भोजपुर टक्सार विमानस्थलको कालोपत्रे, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण लगायतका दर्जनौं पूर्वाधार विकासका कामहरू पनि राई मुख्यमन्त्री रहेको कार्यकालमै सम्पन्न भएका हुन्।